नमस्कार, म पार्वती देवान। हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। आजका विशेष विशेष समाचार। सिक्किम क्रान्तिकारी नारी मोर्चाले सिक्किम सरकारको महत्त्वपूर्ण स्वास्थ्य कार्यक्रम सर्भिकल क्यान्सर रोधी टीकाकरणको अभियानमाथि गम्भीर आरोप लगाएको छ। नारी मोर्चा महासचिव पवित्र भण्डारीले आज शनिबार पत्रकार सम्मेलन आयोजन गरेर भनिन्, सर्भिकल क्यान्सरको निम्ति लगाइने ह्युमन पेपिलोमा भाइरस सुरक्षित हुने दावी गर्दैछ, तर किन बालिकाहरूलाई बोन्डमा हस्ताक्षर गर्न लगाइँदैछ? यदि यो पहल सुरक्षित हो भने यस्तो नीति किन अवलम्बन गर्ने कार्य गरिन्छ? यसैगरी उनले पछिल्लो 24 वर्षमा नारी उत्थानको लागि केही नगरेको आरोप लगाउँदै भने, सिक्किम सरकारको 24 वर्षे कार्यकालमा कति नारी उत्थानको काम गरेका छन्, त्यसको श्वेतपत्र जारी गर्नुपर्छ। सिक्किममा आगामी 20 अगस्त 27औं नेपाली भाषा मान्यता दिवस मनाउने ध्येयले शनिबार एउटा सभा आयोजन गरियो। 4 अगस्तको दिन पहिलो समन्वय सभा च्याङखुङ सरकारी उच्चतर माध्यमिक विद्यालयमा विधायक एवं मन्त्री आरबी सुब्बा लगायत समष्टिभरिको स्कुल प्राचार्य, समष्टि स्तरीय समिति एवं गाउँले लब्ध प्रतिष्ठितको उपस्थितिमा कार्यकारिणी समितिको गठन गरियो, जसमा कार्यक्रमको सम्पूर्ण संरक्षण विधायक एवं मन्त्री आरबी सुब्बा स्वयंलाई सभाले सर्वसम्मति चयन गरियो। सिलगढीको चम्पासरी मोड संलग्न क्षेत्रमा शनिबार बिहान केही दोकानेहरू अचानक धस्केर भत्केको जानकारी छ। यस घटनालाई लिएर उक्त क्षेत्रमा व्यापक हो हल्ला मचियो। प्राप्त जानकारी अनुसार माटो नरम भएकोले उक्त घटना घटेको प्रशासनिक विभागले जनाएको छ। यस क्षेत्रमा मोठ 11वटा दोकान क्षतिग्रस्त भएको बताइएको छ। घटनाको जानकारी पाएर प्रधाननगर थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिको जाँच गरे। यसबाहेक घटनास्थलमा सिलगढी मेयर अशोक भट्टाचार्य लगायत अन्य व्यक्तिहरू पनि पुगेका थिए। तर के कारणले गर्दा उक्त घटना भयो भन्ने विषयमा सबै अन्यलमै छन्। विशेष गरी प्राकृतिक आपदाको कारणले गर्दा नै यस्तो घटना हुने गर्छ। गोजमुमो नेता विमल गुरुङले असममा भइरहेको एनआरसी विषयमा संवेदना व्यक्त गर्दै शनिबार प्रेस विज्ञप्ति जारी गरे। तिनले उक्त विज्ञप्तिमा दार्जिलिङमा आफूहरू पनि आफ्नो जाति अस्तित्वको लडाईँ लडिरहेको बताउँदै असममा एनआरसी सूचीको कारणले जन्मिएको समस्याले गर्दा गोर्खा, कामतापुरी आदिवासीको बाहुल्यता भएको उत्तर बङ्गालमा भविष्यमा अल्पसंख्यक बन्न नपरोस् भन्दै चिन्ता जाहेर गरेका छन्। दार्जिलिङ सुकेपोखरी भारतीय स्टेट ब्याङ्क शाखाका प्रबन्धकलाई गत 22 जुन 2018मा स्थानान्तरण गरेपछि हालसम्म नयाँ प्रबन्धकको नियुक्ति नगरेकोले उपभोक्ताले धेरै कठिनाइहरूको सामना गर्नु परेको छ भन्ने अभियोग उठेको छ। उल्लेखित विषयलाई केन्द्र गरेर सुकेपोखरी व्यापारी सङ्गठनले घोर आपत्ति जनाएको छ। सुकेपोखरी व्यापारी सङ्गठनका अध्यक्ष बच्चु कैलाश प्रसाद, सचिव निमा भोटिया तथा अन्यले पत्रकार सम्मेलन आयोजना व्यापक रूपमा पोस्टरिङ गरेको बताइएको छ। अविलम्ब नयाँ प्रबन्धक नियुक्तिको माग गरिएको पोस्टरमा उल्लेख गरिएको बताइएको छ। प्रबन्धकसँगै अन्य कर्मचारीहरूको पनि कमी रहेकोले असुविधा भइरहेको जनगुनासो चुलिएको छ। प्रबन्धक नपठाएको अनि कर्मचारीहरू कमी भएकोले उपभोक्तालाई ब्याङ्किङ सुविधा दिन नसकेको प्रति आपत्ति जनाउँदै उच्च अधिकारीलाई पत्राचार गरिने तिनीहरूले बताए। उपभोक्ताको पक्षबाट रामेश्वर शर्माले गुनासो व्यक्त गरे। मिरिक खस विकास अनि सांस्कृतिक बोर्ड संरक्षण कमिटिको सभा टिबी गिरीको अध्यक्षता र गौतम छेत्रीको सञ्चालनमा सम्पन्न भयो। सभामा मिरिकमा खस विकास बोर्डलाई तृणमूल स्तरबाट राम्रोसित सञ्चालन गर्न सम्पूर्ण शाखा समितिका पदाधिकारीहरूलाई सहभागी गराएर मिरिक महकुमा संरक्षण कमिटी गठन गरियो, जसमा अध्यक्ष मङ्गेश छेत्री, उपाध्यक्षहरू पीपी शर्मा, डिबी गिरी, सचिव एलबी छेत्री, सहसचिवहरू मोहन भारती, सरोज छेत्री, कोषाध्यक्ष विमल भारती, सहकोषाध्यक्ष विनोद शर्मालाई चयन गरेको छ। उक्त कमिटीले खस बोर्डलाई मिरिकमा राम्रोसित सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका पालन गर्ने सभाले निर्णय गरेको छ। सभामा बोल्दै बोर्ड सदस्य अनिल छेत्रीले विभिन्न बोर्डहरूले आआफ्नो जातिको उत्थान र विकासको लागि कार्य गरिरहेका छन्। खस विकास बोर्डले पनि जातिको उत्थान र विकास गर्नुपर्छ, जसको लागि आपसी एकता र तालमेल हुन आवश्यक रहेको बताए। डुवर्सको मालबजार स्थित परिमल मित्र स्मृति महाविद्यालयमा विद्यार्थी अनलाइन आवेदनबाट वञ्चित हुन परेको तथा कलेजमा भूगोल अनर्स कोर्स सुरु गर्नुपर्ने मागमा तृणमूल छात्र परिषदको तर्फबाट शनिबार कलेजमा ताला झुन्डाएको जानकारी प्राप्त छ। अध्यापकहरूलाई गेट बाहिर राखेर उक्त कलेजमा ताला लगाएको बताइएको छ। धेरै विद्यार्थीहरूलाई कलेजमा भर्ना नपाएको अभियोग रहेको छ। यसबाहेक प्रदर्शनकारीहरूले वाइफाईको नाममा विद्यार्थीहरूबाट 5 रुपियाँ गरेर उठाउने गरेको तथा उक्त परिसेवा नपाइएको विषयमा पनि विरोध गरेका छन्।
अब पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि यहाँहरूलाई स्वागत छ।
जय श्री श्याम। सभी श्याम प्रेमियों के लिए एक विशेष सूचना। आगामी 5 अगस्त रविवार को सिलीगुड़ी के सिद्धिविनायक बैंक्वेट SF road में श्याम सखा परिवार की ओर से एक शाम तीन बाणधारी के नाम का आयोजन हो रहा है। एसके लाइव के माध्यम से आप घर बैठे ही इसका आनंद ले सकते हैं। इस कार्यक्रम का सीधा प्रसारण हमारी वेबसाइट www.sklive.in, हमारे एंड्रॉइड एप्लीकेशन एसके लाइव या फिर फेसबुक एसके लाइव न्यूज़ और यूट्यूब पर एसके लाइव के जरिए आप देख सकते हैं।
विश्रामपछि रहल समाचार। सिक्किममा आदिम जनजाति लेप्चा समुदायको पावन पर्व टेन्डोङ लो रुम्फातको 2 दिने पर्व मंगन सामुदायिक भवनमा सुरुवात भयो। स्वभावैले प्रकृति पूजक लेप्चा समुदायको यो पर्वमा विभिन्न रंगारंग सांस्कृतिक कार्यक्रमबीच सुरु भएको छ। कार्यक्रममा सिक्किम सरकारको पर्यटन तथा नागरिक उड्डयन मन्त्री उगेन टी ग्याछो मुख्य अतिथिको रूपमा उपस्थित थिए। प्री टेन्डोङ लो रुम्फात आयोजक समितिको तर्फबाट लाचेन माङसिलाका विधायक तथा वन मन्त्री टीडब्ल्यू लेप्चाले स्वागत मन्तव्य व्यक्त गर्दै कार्यक्रममा सहयोग गर्ने सबैलाई आभार प्रकट गरे। कार्यक्रममा उपस्थित युवा तथा विद्यार्थीहरूलाई ध्यानमा राखेर देशकै चर्चित मोटिभेसनल स्पिकर रोहित शर्माले वार्ता र भिजुअल प्रस्तुति दिएका थिए। उनले विद्यार्थीहरूलाई आफ्नो चर्चित पुस्तक वे टु ह्याप्पिनेस वितरण गरे। मिरिकको भारतीय गोर्खा नेपाली सार्की समाजले पश्चिम बङ्गाल सार्की सांस्कृतिक विकास बोर्डको मार्गदर्शनमा थर्बु चिया बगानको मुख्य कार्यालय परिसरमा वृक्षारोपण गर्यो। समाजका सचिव रिमल सार्की र अध्यक्ष सञ्जीव तोलाङ्गीको नेतृत्वमा वृक्षारोपण अभियान अघि बढेको थियो। वृक्षारोपण अभियानमा सांस्कृतिक विकास बोर्ड चेयरम्यान कुन्दन मङ्ग्रातीको पनि उपस्थिति रहेको थियो। समाजका नारी पुरुष सदस्यहरूले बगानको मुख्य कार्यालय परिसरको खुल्ला गार्डनमा फुलको बिरुवाहरू, हाउस प्लान्टहरू अनि उन्नत जातको बिरुवाहरू रोपे। रायगञ्ज सहरको देवीनगर इलाकामा शनिबार दिउँसो चोरी हुँदा होहल्ला मचियो। विशु घोष नाम गरेको व्यक्तिको घरको ताला फुटाएर चोरी भएको बताइएको छ। प्राप्त जानकारी अनुसार विशु घोषको घरबाट प्राय बहुमूल्य सुनको गहना 1,20,000 नगद चोरी भएको जानकारी छ। उक्त विषयमा विशु घोषको पत्नी गोपा घोष घरमा पुगेर हेर्दा चोरी भएको देखिन्। घटनाको जानकारी पाएर रायगञ्ज थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिको निरीक्षण गरी घटनाको जाँच सुरु गरेको जानकारी छ। सिलगढी मेयर अशोक भट्टाचार्यले डाबग्राम फुलबाडी इलाकामा सर्वाधिक भूमाफियाहरू सक्रिय रहेको पत्रकार सम्मेलनमा शनिबार जनाएका छन्। सिलगढी नगर नियामक अशोक भट्टाचार्यले पत्रकार सम्मेलनमा जमिन मामिलामा लाखौं रुपियाँको लुट भएको बताएका छन्। यस दिशामा पुलिस प्रशासनको भूमिका सन्तोषजनक नरहेको दावी गरेका छन्। सिलगढीका विकासमुखी कार्य कति भइरहेको छ त्यो सहरवासीलाई मात्र थाहा रहेको जनाएका छन्। यसबाहेक तृणमूल सरकारले मानिसहरूलाई भड्काएको आरोप लगाएका छन्। जलपाइगढीमा अस्थायी सफाई कर्मचारीको नियुक्ति, मृतक कर्मीका परिवारहरूलाई नोकरी तथा सफाई कर्मीहरूलाई उचित सम्मान दिनुपर्ने माग लिएर शनिबार जलपाइगुडी जिल्लाको स्वास्थ्य विभाग अघि विक्षोभ प्रदर्शन गरे। नर्थ बेङ्गाल बान्सफोर हरिजन वेलफेयर अर्गनाइजेसनको ब्यानर लगाएर उक्त विक्षोभ प्रदर्शन गरेको बताइएको छ। अर्गनाइजेसनको कोर कमिटीका महासचिव गौतम बास्फोरले जिल्लाको स्वास्थ्य केन्द्रमा लगभग 25 देखि 30 जना कर्मीहरूको मृत्यु भइसकेको छ, तर तिनीहरूको परिवारका सदस्यहरूलाई हालसम्म उक्त पदमा नियुक्ति गरेका छैनन्। यसबाहेक पनि तिनीहरूले दीर्घदिनदेखि धेरै समस्याहरू झेल्दै आइरहेको बताएका छन्। यसबाहेक कार्यरत कर्मचारीहरूको वेतन 4-5 हजार मात्र नभएर न्यूनतम 20,000 हुनुपर्छ भन्ने माग गरेका छन्। यदि 45 दिनभित्रमा दावी पूरा नभए आन्दोलनमा ओर्लने तिनीहरूले अर्गनाइजेसनले जनाएको छ। उत्तर दिनाजपुरको कालियागञ्ज स्थित शान्तिपाडा कलोनीमा शनिबार प्लास्टिक निर्मित दुधलाई लिएर होहल्ला मचियो। यस घटनालाई लिएर उक्त क्षेत्रमा व्यापक होहल्ला मचिएको बताइएको छ। प्राप्त जानकारी अनुसार दुलाई सिंह नाम गरेका एकजना स्थानीय निवासीले बजारबाट दुध किनेर ल्याएका थिए। घरमा पुगेर उक्त गरम गर्दा दुध फाटेको बताइएको छ। तिनले प्लास्टिकको दुधको शङ्का गर्दै उक्त घटनाको जानकारी कालियागञ्ज बीडीओ तथा पुलिसलाई जनाएपछि प्रशासनको तर्फबाट छापामारीको निर्देश दिएको थाहा लागेको छ। हो वा होइन त्यसबारे स्पष्ट नभएको तर दुधमा केही रासायनिक पदार्थ मिलावट गरेको दावी गरेका छन्।
कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनको आयोजना तथा बेंगल एमेच्योर बक्सिङ फेडरेसनको विशेष निगरानीमा शनिबारदेखि All North Bengal Boxing Talent Hunt Championship 2018 आरम्भ भएको छ। बंगालका 5वटा जिल्लाका 150 जना पुरुष अनि महिला खेलाडीहरूले भाग लिइरहेको यस प्रतियोगितामा विजेता खेलाडीहरूलाई राज्य स्तरको खेलहरूमा अवसर प्राप्त हुनेछ। च्याम्पियनसिपको अन्तिम फलाफल भोलि आइतबार हुनेछ। च्याम्पियनसिप उद्घाटन कार्यक्रममा कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनले नै स्पर्धाको औपचारिक आरम्भ गराए। च्याम्पियनसिपमा बीबीएफ नर्थ बेंगल कोअर्डिनेटर गौतम तामाङ, कार्यकारी सदस्य सञ्जय प्रसाद लगायत फेडरेसनका रेफरी तथा अन्य पदाधिकारीको निगरानी गरिरहेका छन्। हवस् त, अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।